पहिलो कोरिन्थी 10 अध्यायको 31 पदले हामीलाई बताएको छ, चाहे तिमीहरू खाओ वा पिओ वा जेसुकै गर, सबै परमेश्वरकै महिमाको निम्ति गर। So whether you eat or drink or whatever you do, do it all for the glory of God. र केवल जवानहरूमा मात्र होइन, तर अधवैँसे वृद्ध वृद्धामा पनि एउटा आइरहने परीक्षा चाहिँ हामी प्रतिस्पर्धा गर्ने आत्मा, विशेष गरी जवानी अवस्थामा हामी जवानहरूले धेरै कुरा भनौँ गर्न चाहन्छन्, देखाउन चाहन्छन् अनि प्रतिस्पर्धामा उत्रिन चाहन्छन्। यो सरासर गलत त होइन, तर त्यही आत्मा रहिरह्यो भनेदेखि कहिले कहिले परमेश्वरको आत्माको काम हाम्रो जीवनबाट नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि चाहे गीत गाउँदा होस्, चाहे प्रचार गर्दा होस्, चाहे कसैलाई मद्दत गर्दा होस्, चाहे कुनै पनि हामी भएको खुबी क्षमताहरूलाई प्रयोगमा ल्याउँदा होस्, हामीले ख्याल गर्नुपर्ने, विशेष गरी जवानहरूले, यो चाहिँ परमेश्वरको महिमाको लागि मैले गर्नुपर्छ। र कुनै पनि ठेस लाग्ने कुराहरू होइन, जसरी हामी पहिलो कोरिन्थी 10 अध्यायको 31 पछि 32 पदहरूमा देख्दछौँ, त्यहाँ कुनै पनि ठेस लाग्ने कुरा हुनु हुँदैन भन्ने उल्लेख गरिएको छ। र जवानहरूको जीवनशैलीले, उनीहरूको लुवाई खुवाइले, उनीहरूको व्यवहारले, उनीहरूको अधीरजीपनाले, यस्ता कतिपय कुराहरूले परमेश्वरलाई महिमा दिइराखेको हुँदैन। अनि त्यति बेला ख्याल राख्नुपर्ने कुरा, म प्रतिस्पर्धामा उत्रिएको छैन, म चाहिँ जेसुकै किन म नगरौँ, सबै कुरा भनेको सबै कुरा, सबै कुरामा मैले परमेश्वरलाई महिमा दिनुपर्छ। किनभने जीवनमा जवानीपनले यस्ता कुराहरू हाम्रो अघिल्तिर सहजै ल्याइदिन्छ। यो परीक्षा हो एउटा। र सुरुदेखि नै हामीले एउटा याद राख्नुपर्ने अर्को कुरो के त भन्दाखेरि, ठुलो हुनु ठिक छैन। भन्नुको अर्थ चाहिँ भनौँ ठुलो हुन खोज्नु, आफैलाई अब विज्ञापन गर्नु, आफैलाई उचाल्ने, यस्ता कुराहरू नगर्नु बेस हुन्छ। सानो हुनुमा नै विजय प्राप्त हुन्छ। किनभने जब हामी सानो हुन्छौँ, एउटा दासपनलाई हामी जीवनमा अँगाल्छौँ, त्यो कुरो चाहिँ ख्रीष्टलाई महिमा हुने कुरा हो। हामी सबैलाई थाहा छ, बडो आधारभूत कुरो, परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट स्वर्गको सारा महिमा र वैभव छोडेर यस पृथ्वीमा आउनुभयो अनि उहाँ हाम्रो निम्ति कमारो बन्नुभयो। र एफिसी 2 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि थाहा पाउँछौँ कि उहाँ मृत्युसम्मै आज्ञाकारी हुनुभयो। यदि स्वर्ग र पृथ्वीको मालिक, सृजनहार, तारणहार, उहाँले आफूलाई यति साह्रो होच्याउनुहुन्छ, उहाँ नम्रताको एउटा मार्ग उहाँले लिनुभएको छ भनेदेखि हामीलाई अहम गर्ने, अभिमान गर्ने, घमण्ड गर्ने अधिकार नै के छ र? त्यस कारणले गर्दाखेरि जवानहरूले आफ्नो जोसमा होस चाहिँ पर पन्साएर जब प्रतिस्पर्धित अवस्थाले ऊ उत्रिन थाल्छ र कहिले कहिले उसले जुन लक्ष्यमा, गन्तव्यमा पुग्न खोजेको हो त्यहाँ ऊ चाँडो चाँडो पुग्ने कोसिस गर्छ, यसले उसलाई अघि लाँदैन। त्यसकारण दासपनको एउटा हृदय, अर्थात् नम्रताको हृदय, परमेश्वरप्रतिको नम्रता, उहाँको अधीनतामा र परमेश्वरले राख्नुभएका अगुवाहरू। अनि यो पनि हामीले एउटा कुरो याद गर्नुपर्छ, अधीनतामा रहनु, आज्ञा पालनमा रहनु बडो महत्त्वपूर्ण कुरो हो। यसको अर्थ यो होइन कि आफूमाथिका अगुवाहरूले जे भने पनि गलत कुरोलाई पनि सही मान्ने, त्यो भने होइन। हामीमा परमेश्वरले आत्मा छुट्याउने वरदान दिनुभएको छ। वचनबाट पनि हामी अड्कल लाउन सक्दछौँ र खराब कुरोलाई हामीले नम्रतामा यो खराब हो, यो सही होइन भनेर छुट्याउनु र त्यो कुरोलाई बताउनु जायज हो। तर त्यसदेखि बाहेक आफूमाथिका पास्टर, अगुवाहरू जसरीले हामीलाई कतिपय कुराहरू भन्छन्, जुन कुरो सायद हामी त्यस घडीमा बुझ्दैनौँ, कतिपय कुराहरू बुझिन्छ र आज्ञा पालन गर्न सजिलो हुन्छ, तर कतिपय कुराहरू बुझिँदैन अनि यो चाहिँ किन भन्ने प्रश्न आउँछ। तर त्यो आफूले नबुझे तापनि त्यो कुनै गलत होइन, सैद्धान्तिक हिसाबले परमेश्वरलाई महिमा नहुने कुरा होइन, सही हो तर बुझ्न सकिँदैन भने त्यस्तो अवस्थामा पनि हामीले सिक्नुपर्ने चाहिँ आज्ञा पालनको कुरो हो। त्यसकारण दासपनको हृदय, नम्रताको हृदय अनि एउटा अधीनतामा रहने हृदय, आज्ञा पालनको हृदय यो हाम्रो जीवनमा चाहिन्छ। अनि प्रतिस्पर्धा होइन, तर परमेश्वरको सेवामा मैले जे गर्दाखेरि पनि कसरी महिमा हुन्छ भन्ने कुरा चाहिँ हरेक युवा युवतीले, विशेष मैले भनेको चाहिँ ख्रिस्टीय युवा युवतीले थाहा गर्नुपर्छ। होइन, हाम्रा बुढापाकाले भन्थे नि पहिला, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। अनि चिल्लो पातको एउटा चिन्ह यो पनि हो कि हामी हाम्रो जीवनमा नम्रतामा जिउन चाहन्छौँ र आफैलाई परमेश्वरको अधीनतामा राख्नाले तुरन्तै हामीले यो पपुल्यारिटी र एउटा मान सम्मान कमाउन नसकौँला, तर एउटा समयको अन्तरालमा परमेश्वरले त्यस्तै व्यक्तिहरूलाई, नम्र व्यक्तिहरूलाई उचाल्नुहुन्छ। अनि जवानी अवस्थादेखि नै एउटा ख्रिस्टीय युवा युवतीले याद राख्नुपर्ने कुरो चाहिँ ओहदाको लागि, मान सम्मानको लागि र आफ्नो निजी आर्जनको लागि, हैन, निजी भनौँ न लोभ लालचका कुराहरू भयो, यस्ता कुराहरूबाट दूर रहनु उचित छ। पवित्रतामा, शुद्धतामा, सफा विवेकले, इमान्दारीपनामा हामीले सबै कुराहरू गर्न पर्दछ। एउटा टोयलेट सफा गर्नुले पनि परमेश्वरको महिमा हुन्छ, झाडु बढाएर पनि परमेश्वरको महिमा हुन्छ, कसैलाई अस्पतालमा गएर भेट्नु जाँदा पनि त्यसले परमेश्वरको महिमा हुन्छ, बाजा बजाएर गाउँदा, प्रचार गर्दा पनि महिमा हुन्छ। हामी संसारमा जाँदा हाम्रा ख्रीष्टलाई नचिनेका र इष्टमित्रहरूलाई हामी उनीहरूलाई सानै भएर हाम्रो जीवन अदृश्य दृश्य रूपले हामी बोली पठाउँछौँ। हाम्रो बडी ल्याङ्ग्वेजले पनि, हाम्रा क्रियाकलापले, हाम्रा बोलीले कसरी ख्रीष्ट झल्किरहनु भएको हुन्छ। आखिरमा भन्ने हो भनेदेखि अब क्रिस्चियन जीवनलाई एक शब्दमा भन्नुपर्दा, हैन, मैले कतिचोटि प्रचार गर्दा यो कुरो भन्ने गर्छु कि क्रिस्चियन जीवनलाई एक शब्दमा भन्नु हो भनेदेखि सम्बन्ध हो, परमेश्वरसँगको घनिष्ठ सम्बन्ध। त्यही कारण हामी भन्छौँ नि, Christianity is not a religion, Christianity is a relationship. त्यो रिलेसनसिप परमेश्वरसँगको हो, चाहे हामी परमेश्वरसँग भनौँ, येशू ख्रीष्टसँग भनौँ, पवित्र आत्मासँग भनौँ, हामीले एउटै कुरा बोल्दैछौँ, उहाँसँगको हाम्रो घनिष्ठ सम्बन्ध। किनभने सम्बन्ध बढ्ने कुरा हो। विधि विधान रीतिरिवाज मान्छेले बनाएका हुन्, तर सम्बन्ध भन्ने कुरो बढ्दै जान्छ। जब हामी अनुग्रहमा उद्धार पाउँछौँ विश्वासद्वारा, एफिसी 2:8-9 अनुसार, यो हाम्रो आफ्नो कर्म होइन, तर परमेश्वरको अनुग्रहमा हामीले विश्वासद्वारा उद्धार पाएका हुन्छौँ। अनि त्यसपछि हामीहरूको सारा जीवनमा नै अनुग्रहमा रहनुपर्ने हुन्छ र हामीले परमेश्वरलाई दिनहुँ उहाँको चरणमा गइकन त्यो घनिष्ठतालाई कायम गर्नुपर्ने हुन्छ। जति हामी उमेरमा बढ्दै जान्छौँ त्योभन्दा अझ बढी हामीहरूको ख्रीष्टसँगको आत्मिकी घनिष्ठता बढ्न अति जरुरी छ। अनि त्यतिमा मात्र त्यो सीमित हुँदैन। परमेश्वरसँगको घनिष्ठताले हामीलाई एक आपसमा पनि, हैन, हाम्रा विश्वासका सङ्गी सहकर्मीहरू, सहयात्रीहरूसँग पनि हामी त्यही घनिष्ठतामा रहन्छौँ, अर्थात् हाम्रो सम्बन्ध सुचारू राख्छौँ। मतभेदका कुराहरू आउँछन्। क्रिस्चियन जीवनमा हामीले गर्नुपर्ने अर्को कुरो चाहिँ मतभेदहरू आउँदैनन् भन्ने कुरा होइन, यो मुद्दा होइन। मतभेदहरू साना ठुला हामीहरूको माझमा आउँछन्, तर त्यसलाई सुल्झाएर हामीले अघि बढ्दै जाने। त्यसकारण परमेश्वरसँगको सम्बन्ध र परमेश्वरका लोकहरूसँगको सम्बन्ध र आफैसँगको सम्बन्ध हामीले अघि मैले भने हामीलाई उचाल्नु ठिक छैन, किनभने म त मरिसक्यो। परिपक्वताको एउटा चिन्ह त्यो पनि हो। गलाती 2:20 अनुसार हैन, पावलले यही कुरा बताएका छन्, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, तैपनि म जिउँछु। त्यसो भए तापनि म त होइन, तर परमेश्वरको पुत्र ममा जिउनुहुन्छ। त्यसकारण मसँगैको सम्बन्ध भन्नु नै त्यही हो। म मेरो काम पेसाले गर्दा पास्टर कहलाइन्छु, कोही शिक्षक कहलाइन्छन्, कोही व्यापारी कहलाइन्छन्, र यो एउटा हामीहरूको पेसाले, एउटा व्यवसायले हुनसक्छ। तर हाम्रो साँचो परिचय भनेको ख्रीष्ट ममा, म होइन, म मरिसकेको छ। त्यसकारण आफूसँगको सम्बन्धमा ख्रीष्ट, हामी व्यक्तित्व भन्छौँ नि, व्यक्तित्व एक्लै हुँदैन, व्यक्तित्वमा अर्को पनि हुन्छ, अनि त्यो अर्को चाहिँ हो ख्रीष्ट। अनि त्यसपछि सम्बन्ध भन्दाखेरि संसारसँगको सम्बन्ध, अर्थात् हाम्रा इष्टमित्रहरू जसहरूले प्रभु येशूलाई चिनेका छैनन्, उनीहरूसँग तर्क गरेर, बहस गरेर हामी बहस जित्न सकौँला, तर्क जित्न सकौँला, तर त्यो व्यक्तिलाई गुमाउन सक्छौँ। उनीहरूको आस्थामा पनि हामीले यसरी आक्रमण गर्ने होइन, प्रहार गर्ने होइन। र उनीहरूको कतिपय कुराहरू हामीलाई ठिक लाग्दैन भने पनि त्यस विषयमा उनीहरूलाई हामीले होच्याउने होइन, उनीहरूलाई हामीले इज्जत दिन पर्दछ। हामी आफ्नो विश्वासले सम्झौता नगरिकन पनि उनीहरूसँग हामी सुमधुर सम्बन्ध राख्न सक्छौँ। महान आज्ञामा हैन, येशू प्रभुलाई मत्ती 22 अध्यायमा व्यवस्थाका गुरुहरूले सोधेका प्रश्न यही हो। एकजना व्यवस्था गुरुले यही सोधे, महान आज्ञा के हो? परमप्रभु परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा समझ, सारा शक्तिले प्रेम गर, प्रभु येशूले भन्नुभयो। अनि दोस्रो पनि यस्तै हो, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। भनेपछि हाम्रा इष्टमित्रहरूलाई पनि हामीले यिनीहरू अन्य जातिहरू हुन् भन्ने, त्यो अन्य जाति भन्ने भाषालाई पनि हामीले हटाउनुपर्छ। हामीले हाम्रा इष्टमित्रहरू, छिमेकीहरू भन्नुपर्छ। त्यसकारण परमेश्वरसँगको सम्बन्ध प्रगाढ भएको खण्डमा विश्वासीहरूको माझमा पनि हामी हाम्रा मतभेदहरूलाई सुल्झाउँदै हाम्रो सम्बन्ध प्रगाढ राख्छौँ र आफैसँगको सम्बन्ध पनि म मेरो बठ्याइ गर्ने होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ, मैले नम्रताको एउटा दासपनको हृदय लिनुपर्छ भन्ने त्यो निश्चयता। अनि संसारमा हाम्रा इष्टमित्रहरूको सुमधुर सम्बन्ध। अब भन्न पर्ने कुराहरू त थुप्रै छन्, तर मलाई लाग्छ यी केही आधारभूत कुराहरू पनि आजका हाम्रा ख्रिस्टीय युवा युवतीले सुरुदेखि नै राखे, आफ्नो जीवनमा यसलाई अँगाले भने, आफूलाई एउटा दासपनको हृदय लिएर ख्रीष्टलाई प्रेम गर्ने र ख्रीष्टको सेवामा लागिरह्यो भनेदेखि यो कुरा गर्नमा परमेश्वरले अनुग्रह दिनुहुन्छ। जसरी अघि मैले भने कि एफिसी 2 अध्यायको 8-9 हामी थाहा पाउँछौँ, अनुग्रहद्वारा विश्वासबाट हामी उद्धार पाउँछौँ भने हाम्रो जीवन पनि अनुग्रहमै छोड्नुपर्छ। किनभने फिलिपी 1 अध्यायको 6 पदमा हामी देख्दछौँ, त्यहाँ पावलले भनेका छन् कि उहाँले हामीमा एउटा असल काम सुरु गर्नुभएको छ र त्यही असल काम हाम्रो जीवनमा उहाँले पुरा गर्नुहुन्छ। तर उहाँलाई गर्न दिनु पर्यो, हामी उपलब्ध हुनु पर्यो। त्यसरी नै फिलिपी 2 अध्यायको 12 पदमा हामी देख्दछौँ, डर र कम्पसाथ तिमीहरू आफ्नो मुक्तिको निम्ति परिश्रम गर भनेको छ। हामीले मुक्ति त पाइसक्यौँ अनुग्रहमा, अब यो के मुक्तिको बारेमा भनिएको हो त? यो चाहिँ भनौँ न, येशू ख्रीष्टलाई आम्ने सामने देख्ने दिन आउँदैछ। पुरै हामी नाशमान शरीरबाट, नाशमान संसारबाट उद्धार पाउने दिन। त्यसको लागि परिश्रम गर्ने भनेको के हो त? अनुग्रहमा रहेर। किनभने त्यो अनुग्रह अति महँगो छ नि त। त्यही अनुग्रह कमाउनको निम्ति ख्रीष्टले कुटाई खान पर्यो, पिटाई खान पर्यो, सबै किसिमका हेला होचोहरू सहनु पर्यो र उहाँले कोर्रा खान पर्यो, क्रुसमा उहाँ टाँगिनु पर्यो। अनुग्रह कमाउनलाई उहाँ क्रुसमा जानु पर्यो। त्यो अनुग्रह हामीलाई प्राप्त छ। त्यसकारण यो अनुग्रह उहाँले हामीलाई दिनुभएकोले त्यो अनुग्रहलाई हामीले हल्कासँग लिनु भएन। We should not take grace for granted. यो अति महँगो छ। त्यही कारण फिलिपी 2:12 त्यही भनेको, डर र कम्पसाथ। अनि त्यहाँ 13 पदमा हामी के थाहा पाउँछौँ? उहाँले हामीलाई काम गर्ने उहाँले हामीलाई उहाँको अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनुहुन्छ। जब हामी आफैलाई अनुग्रहमा सुम्पिन्छौँ, परमेश्वरले हामीलाई इच्छा शक्ति दिनुहुन्छ। त्यो इच्छा के हो? प्रभु, म तपाईँमा जिउँछु, म तपाईँमा घनिष्ठ सम्बन्ध मजबुत बनाउँदै लैजान चाहन्छु, म तपाईँको सेवा गर्छु। त्यो इच्छा अनि काम गर्ने शक्ति पनि उहाँले दिनुहुन्छ। यही हो उहाँको अभिप्राय। र कसैले प्रभुलाई प्रेम गर्ने कोसिस गर्छ भने त्यो प्रेम होइन, कोसिस गरेर प्रेम हुँदैन। प्रेम भनेको स्पोन्टेनियस हो, यो आफै निस्किने प्रेम हो। अनि यो प्रेम चाहिँ रोमी 5:5 पद अनुसार ख्रीष्टले पवित्र आत्माद्वारा हामीमा हालिदिनु भएको छ। हेर्नुहोस् त, हाम्रो स्वाभाविक प्रेम स्वार्थी हुन्छ। तिमीले मलाई प्रेम गर, म तिमीलाई प्रेम गर्छु, मलाई तिमी घृणा गर्छौ, म तिमीलाई घृणा गर्छु। तर ईश्वरीय प्रेम यस्तो होइन। हामी जान्दछौँ अगापे प्रेम अर्थात् शर्तरहित प्रेम, बिना शर्तको प्रेम। परमेश्वरले हामीलाई पवित्र आत्माद्वारा उहाँको प्रेम हाम्रो हृदयमा खनाइदिनु भएको छ भन्ने कुरा रोमी 5 अध्यायको 5 पदले बताउँदछ। त्यसकारण त्यो ईश्वरलाई प्रेम गर्ने शक्ति ईश्वरबाटै प्राप्त हुनुपर्छ। त्यसको निम्ति हामी उहाँ कहाँ जानु र उहाँको अनुग्रहमा आफूलाई छोडिदिनु, अनि त्यसैले हामी भित्रबाट प्रभुलाई प्रेम गर्ने र उहाँको सेवा गर्ने त्यो भावना बाहिर छचल्किएर निस्कन्छ। यसकारण म त जवान जवानीहरूलाई यही उत्साह दिँदछु, संसारका युवाहरू जस्तो प्रतिस्पर्धामा उत्रिएर आफूलाई माथि उचाल्ने कामपट्टि नलाग्नुहोस्, तर ख्रिस्टीय युवा युवतीको रूपमा नम्रताको वस्त्र धारण गरेर, दासको रूपलाई अङ्गीकार गरेर, ख्रीष्ट जसरी दास बन्नुभयो त्यसै कुरोलाई अँगालेर तपाईँको जवानी कालदेखि नै अघि बढ्नुहोस्। र जब तपाईँ वृद्ध अवस्थामा पुग्नुहुन्छ, फर्किएर हेर्नुहुन्छ, तपाईँले देख्नुहुन्छ साँच्चै नै प्रभुको मार्गमा म हिँडेको रहेछु भनेर। परमेश्वरले तपाईँलाई आशिष दिउन्।